एनपिएल सुरु हुन अब केही दिन मात्र, केही दिन नभनौँ, शनिबारदेखि जनकपुर बोल्ट्स र विराटनगर किङ्सको उद्घाटन खेल सुरु हुँदैछ। अब क्यान यो त्रिवी मैदानको त तपाईँहरूले देखिसक्नुभयो, बेहुली झैँ चिटिक्क सिँगारिएको छ। सोही बारेमा हामी केही बेर कुराकानी गर्दैछौँ क्यानका प्रवक्ता छुम्बी लामासँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ छुम्बी सर।
Thank you.
अब यो सबै देखि नै सकेको छ, यहाँ कस्तो राम्रो देखिया छ। अब के के अब बन्न बाँकी चाहिँ के छ? अब करिब करिब एक दिनको समय बाँकी रहँदा
अब हामी आज बिहिबार भयो, अबको 2 दिनमा त पहिलो म्याच खेलेर उद्घाटन नै हुँदैछ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घले यो भिआइपी प्याराफिटको अन्तिम काम अन्तिम चरण पुर्याइसकेको छ। करिब हामीले 800 टिकट बिक्री राखेका थियौँ। बिक्री राखेको 2 घन्टामा नै भिआइपी टिकट सोल्ड आउट भएको छ र साधारण दर्शकतर्फ हामीले सिद्धार्थ ब्याङ्क जोन र अन्य दुईवटा जोन डेभलप गरेका छौँ। त्यो जोनको पनि फर्स्ट म्याचको लागि त टिकट सोल्ड आउट भइसक्यो र अब ब्रोडकास्टको काम अनि प्रोडक्सनको काम र यो सेटिङको कामहरूमा केही काम बाँकी छ। अन्य सबै कामहरू चाहिँ आज बेलुकासम्ममा नेपाल क्रिकेट सङ्घले एनपिएलको लागि गर्ने तयारी अन्तिम चरणमा पुर्याइसकेको छ।
भनेपछि आज रातिसम्म सम्भवतः सबै काम सकिनेछ।
सबै काम सकिन्छ, किनभने अब मेन कुरा पिच र आउटफिल्ड ग्राउन्ड हो, जुन असाध्यै मेहनत गरेर अन्तिम चरण पुगिसकेको छ र अन्य कामहरू अब प्राविधिक सानसानो कामहरू भइराखेको छ। त्यो पनि हामी आज बेलुकासम्म सकेर कम्तीमा भोलि हामी त्रिवी क्रिकेट मैदान चाहिँ पर्सिको लागि रेडी रहन्छ।
अब यो समर्थकहरूको प्रश्न, दर्शकको समर्थकको प्रश्न हो यो विशेष त। टिकट त सोल्ड भइसक्यो भनेर जानकारी आइसक्यो, के छ अब यो टिकट क्यानले अझै खुलाउन सक्ने सम्भावना छ कि के छ?
नेपाल क्रिकेट सङ्घको निर्णयअनुसार यो सेक्युरिटीलाई मध्यनजर गर्दै हामीले करिब 11,000 जति टिकट खुल्ला गरेका थियौँ भिआइपी र साधारणतर्फ। सबै पहिलो म्याचको टिकट सोल्ड आउट भइसकेको छ र अन्य दिनहरूको लागि पनि टिकट बिक्री भइराखेको छ। सधैँ नै नेपाल क्रिकेट सङ्घ चाहिँ एभ्री डे एभ्री म्याच नै दर्शक फुल हुन्छ भन्ने हाम्रो आशा छ र अहिले हाम्रो दर्शकको क्षमता भनेको नियर अबाउट 11,000 जति चाहिँ हामीले म्यानेज गरेका छौँ।
यो यसमा मैले जोड्न चाहेँ, योभन्दा पहिला यो त्यो नेपाल भर्सेस युएईको खेल हुँदा पनि सम्भवतः 15-16 हजार दर्शक अटेको भन्ने ग्राउन्डमा चाहिँ अहिले चाहिँ कसरी यो 11,000मा मात्रै झऱ्यो? यो दर्शकको प्रश्न चाहिँ सामाजिक सञ्जालमा उठेको प्रश्न,
यसमा सामाजिक सञ्जालमा के उठ्छ के उठ्दैन भन्दा पनि वास्तविकता नै महत्त्वपूर्ण हो, किनभने अट्नको लागि राख्नको लागि त 14-15 हजारै अट्ला, तर त्यसको वास्तविकता के हो भन्ने हुन्छ, त्यसले सुरक्षाको लागि कति थ्रेट दिन्छ, त्यो भित्र सम्भावित दुर्घटनाहरूको कुरा रहन्छ। यी सबै कुरालाई मध्यनजर गरेर नेपाल क्रिकेट सङ्घले जति जुन उचित हिसाबले मूल्याङ्कन गरेर नै करिब 11,000 भिआइपी र साधारणतर्फ राखेको छ, राख्ने निर्णय गरेको छ। यो नै ठिक हो जस्तो लाग्छ। अब बाँकी कामहरू त फेरि
कुनै सम्भावना छैन पहिलो दिनको लागि फेरि टिकट खुल्ने सम्भावना छँदै छैन। अब
छैन, त्यो त हामीले टिकटिङ पार्टनर मार्फत चाहिँ लक नै गरिसकेका छौँ। त्यो हिसाबले अब पहिलो म्याचको त सोल्ड आउट नै भइसक्यो। अब अन्य म्याचहरूको लागि पनि टिकट फेरि चाहिँ राम्रै सोल्ड सेलिङ भइरहेछ।
यो जुन भिआइपी लन्च बनेको छ, यो भिआइपीहरू बस्ने ठाउँ, यसमा 1200 नै सिट हो कि के छ सर?
हामीले करिब 1200 नियर अबाउट 1400 त्यो हाराहारीको हामी निर्माण गरेका छौँ। त्यसो हुँदाखेरि हामीले 800 टिकट त हामीले सेल गरि नै सक्यौँ। अन्य हाम्रो ओनर्सहरूको लागि पनि भयो, 8वटा टिम छ र सम्बन्धित सरोकारवालाहरूको रहन्छ र अब अन्य टिमहरू पनि प्रतियोगिता हेर्न आउने हुन्छ। त्यो हिसाबले प्लेयर्सहरूको फ्यामिलीहरू रहन्छ होइन। सबै हिसाबले मध्यनजर गरेर यो 800 टिकट चाहिँ सोल्ड आउट भइ नै सक्यो। बाँकी भनेको हामीसँग सरकारवाला सम्बन्धित निकायहरूसँग चाहिँ व्यवस्था गर्नको लागि हामीले राखेका छौँ।
त्यो अनर्स लन्चमा पनि जोडेर हो त्यो 1200 1400 सिट भन्नुभएको? हजुर,
हो, किनभने ओनर्स लाउन्जमा पनि हाम्रो यो नेपाल प्रिमियर लिग हुनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने 8वटा फ्रेन्चाइजको मालिकहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले ओनर्स लाउन्ज डेभलप गरेका छौँ। यसको यो सहित अन्य गरेर करिब 1400 जतिको इस्टिमेट क्यापासिटी छ।
त्यो डिजिटल स्कोर बोर्ड त त्यहाँ बनिसकेको थियो, अर्को पनि डिजिटल बोर्ड आएछ, यो चाहिँ खास के को लागि प्रवक्ता सर?
डिजिटल बोर्ड चाहिँ स्कोर बोर्ड त अब हामी पहिलोपल्ट यो एनपिएलबाट स्टार्ट गर्दैछौँ। यो डिजिटल बोर्ड चाहिँ करिब 800 स्क्वायर फिटको छ। यो चाहिँ हामीले दर्शकहरूले लाइभ म्याच हेर्दै गर्दा, त्रिवीमा उपस्थित म्याच हेर्दै गर्दा कुनै फेरि रिभ्यूहरू कुनै हेर्न पर्ने कन्डिसनमा पनि डिस्प्ले पनि हामी राखेका छौँ र यो डिस्प्लेमा पनि टिभी चाहिँ लाइभ हेर्न सकिन्छ।
ए खेल्नेमा चल्छ यो खेल। अब धेरैजनाको अब प्रश्न, मैले आज सामान्य प्रश्न सोध्छु क्रिकेटसँग रिलेटेड, अब यो एनपिएलमा के हुँदैछ, डिआरएस हुन्छ कि हुँदैन यो एनपिएलमा?
हुँदैन, हुँदैन।
अनि त्यो third umpire review, TV review चाहिँ हुन्छ कि हुँदैन?
योहरू त नियमित प्रक्रियाहरू हो होइन, अब टेक्निकल टिमले गरिराखेको छ। त डिआरएस हुँदैन, अन्य चिजहरूमा त फेरि छलफल चलिरहेछ।
अन्य चिज टिभी एम्पायरदेखि त्यो सुविधा
त्योहरू त अब हामी नर्मली डोमेस्टिकमा पनि कति इम्प्लिमेन्ट भइराखेको छ होइन, इन्टरनेसनलमा भइराखेको छ। यो त स्टार स्पोर्ट्सकै अब ब्रोडकास्टिङ हुने भइसकेपछि यो चिजहरू चाहिँ अगाडि बढाउँछ।
सामाजिक सञ्जालमा हल्ला के थियो भने 20वटा क्यामेराभन्दा बढी क्यामेराले यसपालिको एनपिएल खिच्दैछ, के छ अब यो प्रवक्ताज्यूको यो?
यसमा आफैमा यो प्रोडक्सन एक्सपर्टिजहरूले गरिरहेछ बाहिरबाट, त्यो हिसाबले मोर देन 20 क्यामेराहरू युज भइरहेछ। क्यामेरा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीको क्यामेरा युज गरिरहेछ। त्यो हिसाबले यो स्टार स्पोर्ट्समा ब्रोडकास्ट हुने भइसकेपछि उहाँहरूको क्राइटेरिया मिट गर्नको लागि पनि प्रोडक्सन टिमले त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले धेरैभन्दा धेरै क्यामेरा सहित अन्य टेक्नोलोजीहरू पनि युज भएर ब्रोडकास्ट हुँदैछ। त्यो हिसाबले यो आफैमा चाहिँ एउटा राम्रो पक्ष हो।
अर्को कुरा मैले एउटा अब अन्तिम अन्तिमतिर आइसकेँ म। अब यो एउटा विज्ञापन स्टार स्पोर्ट्सबाट खेल आउँछ, तर विज्ञापन चाहिँ प्रस्तुत हुन्छ कि हुँदैन भन्ने धेरै त्यो विज्ञापन बोर्डले पनि विरोध गरिरहेको हुँदा चाहिँ के हुन्छ अझ यो कुरामा चाहिँ?
यो नेपाल क्रिकेट सङ्घ एउटा सार्वजनिक संस्था हो। यो सम्बन्धित गभर्न गर्ने खेलकुद परिषद मन्त्रालय छ र नेपाल सरकारको ऐन नियम मानेर नै यो क्लिन फिडको कुरा रहन्छ। अब यदि स्टार स्पोर्ट्समा त ब्रोडकास्ट हुने हो होइन, अब नेपाल सरकारको ऐन नियम अनुसार अथवा सूचना तथा सञ्चार मन्त्रालयको नियम अनुसार नै क्लिन फिड अनुसार एड बज्न पाउँदैन भन्ने हो भने त पाइएन, किन बजाउने र, नियम मान्नुपर्छ। तर होइन फेरि अब बजाउन मिल्ने रहेछ भन्ने ऐनमा छ भने त्यो मिल्छ। तर हाम्रो बुझाइ के छ भने नेपाल क्रिकेट सङ्घ सरकारको नियम ऐन कानुन मान्न तयार छ, त्यो हिसाबले ऐन अनुसार नियम अनुसार नै चल्छ।
हवस् छ, धेरै धेरै धन्यवाद।
Thank you.